नमस्कार। हस्, तपाईँलाई बधाई छ, शुभकामना पनि छ सफल कार्यकालको प्रधानमन्त्री।
ल धन्यवाद,
कस्तो अनुभव भइरहेको छ पहिला त्यहाँबाट?
धन्यवाद। अब यो नयाँ मन्त्री परिषद गठन भएपछि जनतामा र आम रूपमा एउटा आशा र भरोसा बढेको देखिएको छ। मैले महसुस गरेको कुरा त्यो हो। हाम्रो अगाडि, देशको अगाडि पक्कै पनि थुप्रै जटिलता र चुनौतीहरू छन्, तर यो मन्त्री परिषद जस्तो किसिमले बनेको छ र गएको निर्वाचनमा मतदानको जस्तो प्रकृति देखियो, परिणाम जस्तो देखियो, त्यसलाई समेटेको छ यो मन्त्री परिषदले र एउटा आशा जगाएको छ। हामी भर्खरै पहिलो बैठक सक्यौँ र हामीले यो बैठकमा पनि सबभन्दा पहिलो कुरा त नेपालको अर्थतन्त्रको स्थिति जसरी जटिल र चुनौतीपूर्ण दिशातिर छ त्यसलाई सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भएर अगाडि बढ्ने कुरा, सुशासनतिर चाहिँ गम्भीर ढङ्गले अगाडि बढ्ने कुरा र जनताले ठाउँ ठाउँमा पाइराखेका शास्ति र दुःखहरूलाई कम गराउने बारे, जस्तो यो राहदानी सम्बन्धी या चाहिँ पासपोर्ट के अरे ऊ सम्बन्धी, लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लामा लाइन र पीडा जो देखिएको छ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ। साथसाथै हामीले अब प्रतिनिधि सभाको बैठक बोलाउने बारेमा पनि निर्णय गरेका छौँ। हामीले अब गम्भीर रूपले देशका अगाडि रहेका जनताका समस्याहरूलाई सम्बोधन गर्न केन्द्रित हुने सङ्कल्प गरेका छौँ।
प्रधानमन्त्रीज्यू,
हजुर,
मन्त्रीमण्डल विस्तारको बारेमा, मन्त्रीमण्डल विस्तारको बारेमा।
तपाईँमा हुटहुटी होला, केही न केही गरेर देखाउने त्यो चुनौती पनि छ, तपाईँले गर्नै पर्नेछ, तर स्वतन्त्रतापूर्वक काम गर्न सक्छु भन्ने कतिको लागिरहेको छ? किनभने गठबन्धन छ, गठबन्धनका बाध्यताहरू हुन्छन्।
मलाई लाग्छ अब त्यसमा सबैको नै केही नयाँ गरी छाड्ने सङ्कल्प भएकाहरूको नै यहाँ केन्द्रीकरण भएको छ, त्यसकारण मलाई सहज लागेको छ।